बालकुमारी र भीम भने जेल परेका छन्। एक्कासी सुकुमाया त्यहाँ पुगेर भीमलाई एक दाउरो दिएका थिए पछाडिबाट, अर्थात् एक भाटा हानेको थिए टाउकोमा। एक भाटा हानिसकेपछि भीम भने लडेका थिए भने बालकुमारी पनि डरले पल्टिएको थिए। हो दर्शकबिन, जब एक्कासी सुकुमाया त्यहाँ पुगिसकेपछि उनीहरूको भने सातो पुत्लो गएको थियो। सोच्दै नसोचेको उल्टै भुन्टीलाई थर्काएका छौँ भन्ने उनीहरूले ठानेको थिए। तर भुन्टीलाई हानेको फोन र भुन्टीको फोन सुकुमायासँग भएको कारणले गर्दाखेरि सुकुमायाले उठाएको थिए। जब सुकुमायाले उठाएर सुन्ने बेलामा त्यस्तो कुरा सुनिसकेपछि सुकुमाया पनि गाउँ पुगिसकेको थिए। जब गाउँ पुगेर आफ्नो व्यवसायको राम्रो हेरदेख गर्दै थिए, एक्कासी फोन आउने बेलामा फोन आइसकेपछि फोन उठाएर सुन्ने बेलामा त्यस्तो कुरा सुनिसकेपछि सुकुमाया भने धेरै आत्तिएका थिए र उनी गाउँ भएकै कारणले गर्दाखेरि तुरुन्त त्यहाँ पुग्न सफल भएका थिए र भीम र बालकुमारी भने अब पक्कै जेल पर्नेछन्। र यता भने भूपेन्द्रका दाइले भने जसरी हुन्छ भुन्टीलाई आधा सम्पत्ति दिएर भए पनि डिभोर्स गर्ने भनेर भनेका हुन्छन् र भुन्टीको सपोर्ट पनि गरेका छन्। जसरी हुन्छ भुन्टीलाई तेरो हिस्साको अर्थात् भूपेन्द्रलाई तेरो हिस्साको आधा भाग दिनै पर्छ। किन भन्दाखेरि जब एउटा महिला एउटा पुरुषसँग बस्न नसक्ने अवस्था भइसकेपछि ऊ अलग भएर बस्न पाउँछ र उसको लागि उसले पाउने भनेको आधा सम्पत्ति र ऊ अधिकारमै पाउने चिज हो, तैँले जसरी हुन्छ दिनुपर्छ भनेर भूपेन्द्रलाई सम्झाएका हुन्छन्। भूपेन्द्रलाई यति सम्झाउने बेलामा भूपेन्द्रले भने मान्दै मानेका हुँदैनन्, मैले एक टुक्रा दिँदैन भन्दै जिद्दी गरेका हुन्छन्। तर भूपेन्द्रको दाइले भने भूपेन्द्रले गरेको गल्तीको सबै कुराहरू सुनाउँदै र विगतमा भुन्टीमाथि गरेको दुर्व्यवहार र भुन्टीलाई दिएको टर्चर र भुन्टीलाई झुटा आरोपहरू लगाएको कुराहरू सबै भनेको र आफूले गरेको गल्ती पनि हेर, तैँले कति धेरै गल्ती गरेको छस्, तब पनि भुन्टीले कति तँलाई साथ सपोर्ट दिएको थिए, तैँले त्यो कुरा बुझेको छस् भनेर उल्टै थर्काएका हुन्छन्। र यता भने खुबै भुन्टीको बाआमालाई बाँधेर शान देखाउँदै थिए बालकुमारी र भीमले भने। जब भुन्टीले अंश मुद्दा हालिसकेपछि त्यो फिर्ता ले भन्नको लागि बालकुमारी र भीम भएर भुन्टीको बाआमालाई यातना दिन गए पुगेको थिए, तर उल्टै सुकुमायाको फन्दामा परेका छन्। जब खुबै बाठो बनेको थिए तर अहिले आफै फसेको छन्। र यता भने जसरी हुन्छ भुन्टीलाई आधा सम्पत्ति दिने कुरा चलेको छ भने उता भने मास्टरले भुन्टीसँग विवाह गरेको सपना भुन्टीको बा आमालाई बचाउनलाई एक्कासी सुकुमाया पुगेका छन्। हो दर्शकबिन, खुबै बालकुमारी र भीम भएर भुन्टीको बा आमालाई यातना दिइरहेको थिए र जसरी हुन्छ केस फिर्ता ले भन्दै एकदमै ठुला ठुला कुरा गरेको थिए र भुन्टीलाई फोन गरेको भन्दै सुकुमायालाई फोन गरेका हुन्थे। सुकुमायालाई फोन गरेर तेरो आमा बाउलाई हामीले मारिदिन्छौँ, तुरुन्त केस फिर्ता ले भन्दै थर्काएको थिए। तर सुकुमाया भने गाउँ पुगिसकेको थिए र गाउँमै भएको कारणले गर्दाखेरि भीमले फोन गरेर थर्काएको कुरा सबै सुनिसकेको थिए र तुरुन्तै सुकुमाया त्यहाँ पुगेर भीम र बालकुमारीलाई तह लगाएका छन् र पुलिसको जिम्मा लगाएका छन्। आइन्दादेखि भुन्टीको परिवारलाई कसैलाई पनि आँखा उठाएर हेऱ्यो भने तिमीहरूलाई मैले आजीवन जेल हालिदिन्छु, अर्थात् तिमीहरूलाई जेलमै सडाइदिन्छु भनेर सुकुमायाले थर्काइसकेपछि बालकुमारी र भीम पनि डराएका हुन्छन्। तर बालकुमारी र भीमलाई भने पुलिसको जिम्मा लगाएका हुन्छन् सुकुमायाले। जबकि जसरी हुन्छ केस फिर्ता ल्याउनका लागि दुनियाँ झुटा यातनाहरू दिँदै थर्काएको थिए भुन्टीको बा आमालाई र जसरी हुन्छ केस फिर्ता ल्याउन भनेर थर्काएको थिए। र उता भने भुन्टीसँग विवाह गरेको सपना देख्दैछन् मास्टरले, सोच्दै नसोचेको र ढोकैले मैले कुरा गर्छु भनेर भनेको कुराले कुरेकै भरमा मास्टरले आफूले भुन्टीसँग विवाह गर्ने सपना देखेका हुन्छन्। र उता भने भूपेन्द्रको परिवारमा भने खैला बैला मचेको हुन्छ र भूपेन्द्रको दाइले भूपेन्द्रलाई थर्काएका हुन्छन्, जसरी हुन्छ भुन्टीलाई आधा सम्पत्ति दिएर कसरी खुसी हुन्छन्, यो केसलाई छिटोभन्दा छिटो सल्भ गर, होइन भनेपछि तैँले धेरै दुःख पाउँछस् भनेर थर्काएका हुन्छन्। र भुन्टीलाई एक पैसा नदिएर अर्थात् एक टुक्रा सम्पत्ति पनि नदिएकन डिभोर्स गर्छु भन्ने ठुलै फुर्ती हाँकेको थिए भूपेन्द्रले।
तर भूपेन्द्रलाई थर्काइसकेपछि भूपेन्द्रले आधा सम्पत्ति दिन्छु भनेर रेडी भएका हुन्छन्। अर्थात् भूपेन्द्र दाइले भनेका हुन्छन्, जसरी हुन्छ तैँले भुन्टीलाई आधा सम्पत्ति अर्थात् तेरो भागमा कति पर्छ त्यसको आधा हिस्सा दिनै पर्छ। किन भन्दाखेरि जब एउटा श्रीमती श्रीमानसँग खुसी छैन र ऊ अलग बस्न चाहन्छ भनेपछि जसरी हुन्छ उसको हक र अधिकारले पाउँछ, त्यसैले गर्दाखेरि तैँले दिनै पर्छ भनेर भनेका हुन्छन्। र भूपेन्द्र भने रिसको आवेगमा आएर एकदम छटपटाएका हुन्छन्। त्यसै बेलामा जेरीले भने सम्झाएका हुन्छन्, तपाईँले टेन्सन नगर्नुहोस्, जसरी हुन्छ म सम्हाल्छु यो कुरो भनेर भनेका हुन्छन्। तर भूपेन्द्रको दाइले भने साफ साफ कुरा सबै बताएका हुन्छन्, जसरी हुन्छ भुन्टीलाई आधा सम्पत्ति दिएर यो केसलाई छिटो सल्भ गर भनेर भनेका हुन्छन्। र उता भने 81 गाउँमा सुकुमाया पुगेका हुन्छन्। भीम र बालकुमारीलाई तह लगाएर जेल भुन्टीको बाआमालाई भीम र बालकुमारी भएर जङ्गलमा लगेर बाँधी बाँधी यातना दिएर दिदी कुटेका छन्। हो दर्शकबिन, जब यता भुन्टीले आधा सम्पत्ति पाऊँ भनेर सम्पत्ति रोक्का गरिसकेपछि सबै यति यो घटना भएको हो। सबै कुरो थाहा पाउँदा बित्तिकै भुन्टीले यस्तो गरेको भन्ने कुरो थाहा पाउँदा बित्तिकै भुन्टीको बा आमालाई यातना दिन र छोरीलाई यो केस फिर्ता ले भन्नलाई गएका थिए। तर भुन्टीको बा आमाले नमानिसकेपछि जबरजस्ती गरेर भए पनि आफूले त्यो केस फिर्ता ले भन्न लगाउनलाई बालकुमारी र भीम भएर
भुन्टीले सोच्दै नसोचेको भूपेन्द्र घरमा पुग्दाखेरि भूपेन्द्र र जेरीको अवस्था देख्दाखेरि भुन्टी पनि छाँबाट गएका भएका छन् र उनले पनि त्यस्तै प्रमाण चाहिएको थियो उनलाई र भुन्टीलाई त्यही प्रमाण कमी भएको थियो र उनी दुईटाको नजिकको सम्बन्ध के हो भन्ने कुरो डिभोर्स गर्ने बेलामा चाहिने भएकोले उनले पनि त्यस्तै खोजेको थिए। त्यस्तै भेटिसकेपछि तुरुन्त फोटो र भिडियो भन्ने खिचेका छन्। हो दर्शकबिन, जब भुन्टी भूपेन्द्र घर पुग्ने बेलामा भुन्टी र भुन्टीले जो देखे जेरी र भूपेन्द्रको चर्तीकला त्यो देख्दाखेरि भुन्टी भने झनै टुटेका छन् र अब झनै सम्बन्धलाई निरन्तर दिनुभन्दा जसरी हुन्छ डिभोर्स गर्नै राम्रो होला भन्ने सोचेर तुरुन्त भिडियो र फोटो खिचेका हुन्छन्। जब भिडियो र फोटो खिचिसकेपछि भुन्टीले भने, वाह अझ तिमीहरूलाई पुगेन भने बेडमा गएर आरामले सुत्न सक्छौ, मैले मजाले भिडियो बनाउँछु भनेर भन्ने बेलामा भूपेन्द्र भने झसङ्ग झस्केका हुन्छन्। झस्केर भुन्टीसँग जबरजस्ती गरेर त्यो मोबाइल खोसेर भिडियो डिलिट गर्नका लागि हतपत अगाडि बढेका हुन्छन्। जब आफू राम्ररी हिँड्न नसक्ने अवस्थामा पनि बिस्तारै अगाडि बढेर व्हिलचेयरले भुन्टीलाई हान्न खोज्ने बेलामा भुन्टीले उल्टै भूपेन्द्रलाई लडाइदिएका हुन्छन्। लडाउने बेलामा जेरी दगुर्दै गएर भुन्टीमाथि हातपात गर्न खोज्छन्, तर भुन्टीले उल्टै मजाले सबक सिकाएका हुन्छन् र दुवैजनालाई राम्रो तरिकाले सबक सिकाएर भुन्टीले भने भिडियो र फोटो खिचेको त्यो फोटो र भिडियो भने आफूले लगेर गएका छन्। हो दर्शकबिन, अब भने भूपेन्द्रलाई झनै भूपेन्द्रसँग झनै डिभोर्स गर्नलाई झनै सहज भएको छ भुन्टीलाई र सबै प्रमाणहरू जुटाइसकेपछि अब तुरुन्तै डिभोर्स गर्ने भएका छन् भुन्टीले र आधा सम्पत्ति नदिएसम्म डिभोर्स पनि नगर्ने भएका छन्। हो दर्शकबिन, भुन्टीले के सोचेको थिए, जीवनमा के भएको छ, भुन्टीलाई बारम्बार धोका र दुःख दिइसकेपछि भुन्टीले यस्तो कदम चाल्न बाध्य भएका हुन्। अर्थात् यो सबै सुकुमायाले भुन्टीलाई सम्झाइ बुझाइ गरेर गरेका हुन् र सुकुमायाले पनि आफूले सबै भोगिसकेका छन्। त्यहाँ आएर भुन्टी बनेर त्यहाँ आइसकेपछि भुन्टीमाथि कति धेरै हेला र कति धेरै दुःख दिएको रहेछ भन्ने कुरो सबै बुझिसकेपछि अब जसरी हुन्छ डिभोर्स गराएरै छोड्नुपर्छ भनेर सबै प्रमाणहरू जुटाइसकेका छन्। अब भने भूपेन्द्रका परिवारको खैरात छैन र भूपेन्द्रका परिवारले जसरी हुन्छ भुन्टीलाई आधा सम्पत्ति दिनै पर्छ। जबसम्म आधा सम्पत्ति दिँदैनन् तबसम्म सुकुमायाले नछोड्ने भएका छन्। यति धेरै नै भुन्टीमाथि दबाब गर्न खोज्यो भने सबैजनालाई जेल हाल्छु भन्ने समेत धम्की दिएका छन्। हो दर्शकबिन, यति सुनेपछि भूपेन्द्रका परिवारमा भने सबैजनाको खैला बैला मचिएको छ, सबैजनाले थाहा पाइसकेका छन् र भुन्टीले आधा सम्पत्ति नदिएसम्म डिभोर्स नगर्ने,
भुन्टीलाई आधा सम्पत्ति दिनुपर्छ भन्ने कुरो थाहा पाउँदा बित्तिकै भूपेन्द्रका परिवार अर्थात् भूपेन्द्रको आमा र बाबा भाइमा भने खैला बैला मचिएको छ। सबैजनाले किन दिने, दिने होइन भन्दै एकदमै ठुला ठुला कुरा गरेका हुन्छन् र एक पैसा नदिएर डिभोर्स गर्न
गर्न लगाउने अर्थात् गर्छु भन्ने गराउने भन्दै एकदम ठुला कुरा गरेका हुन्छन्। र यताबाट भीम र भीमको आमा भएर भुन्टीको बुवा आमालाई थर्काउन गएका छन् भने यता भने भूपेन्द्र धेरै रिसाइरहेका छन्। मैले एक रुपियाँ दिन्न भन्दै एकदमै रिसाइरहेका छन्। र त्यसै बेलामा सिरियाले भने जसरी हुन्छ तपाईँले चढाएको पैसा सिरियासँग भनेर भए पनि मलाई दिनुहोस् भनेर भनेका हुन्छन्। र सिरियासँग कुरा गर्ने बेलामा सिरियाले भनेका हुन्छन्, मैले कहाँबाट दिने त्यत्रो पैसा, अहिले मलाई बा आमाले पनि राम्रो मान्नु हुँदैन भन्दै सिरियासँग भनेका हुन्छन्। जब भूपेन्द्र र मेरो विवाह हुन्छ त्यसपछि मात्रै म दिन सक्छु भनेर भनेका हुन्छन्। र तिनी कुरा गरेर भ्याएर सिरिया गएको थिए उता भने यता भूपेन्द्र र जेरी भने मुखामुख गर्दै कुरा गरेर एकअर्काको अँगालोमा बाँधिएर निदाएका थिए। त्यसै बेलामा एक्कासी त्यहाँ भने भुन्टी पुगेका हुन्छन् र भुन्टी पुगेर सबै तिनीहरू एक अर्कामा अँगालो पारेर निदाएको भिडियो फोटो सबै खिचेका हुन्छन्। र फोटो भिडियो खिचिसकेपछि भनेका हुन्छन्, वाह यस्तो आफू गरेको छ र त मलाई दुनियाँ झुटा आलोचनाहरू झुटा आरोपहरू लगाएको थियो, अझ यहाँ भएन भने बेडमा गएर सुत्दा पनि हुन्छ, म मजाले भिडियो बनाउँछु भन्दै भुन्टीले भनेका हुन्छन्। त्यो भन्ने बेलामा दुवैजना झ्राकझुरुक्क उठेका हुन्छन् र भनेका हुन्छन्, हाम्रो अनुमति बिना तैँले भिडियो किन बनाइस् र फोटो किन खिचिस् भनेर थर्काएका हुन्छन्। त्यसै बेलामा भुन्टीले भनेका हुन्छन्, मलाई यही चिजको कमी थियो, अरू सबै चिज मलाई पुगिसकेको थियो, प्रमाणहरू, मलाई यही फोटाहरूको कमी थियो, त्यसैले अहिले मैले पाएँ, अब मैले मेरो सबै कामहरू सक्सेस हुने भयो भन्दै खुसी भएका हुन्छन्। र भूपेन्द्रले भने अत्तापत्ता उठेर आएर भुन्टीलाई हान्न खोजेका हुन्छन्, तर भुन्टीले भने उल्टै हुलचेयरबाट ढकल दिएर पल्टाइदिएका हुन्छन्। र त्यसै बेलामा जेरीले आएर भुन्टीलाई धकल्ने बेलामा भुन्टीले भने एक झापु राम्रो तरिकाले गालामा दिएका हुन्छन्। र भूपेन्द्र एकदमै रिसको आवेगमा आएर फेरि उठेर भुन्टीलाई थर्काइराखेका हुन्छन्। तर भुन्टीले भने अहिले खुट्टा भाँचेर हिँड्न नसक्ने गरिदिन्छु भनेर भनेका हुन्छन्। र जेरीलाई भने दुई चार झापु लगाएर त्यहाँबाट आफू लागेका हुन्छन्। र यता भने जेरी भने कति जाँदै रहेछ भन्दै
के अब भुन्टीको विवाह टोकलेले सोचे जस्तै मास्टरसँग गरिदिन्छन् त सुकुमायाले, या त सुकुमायाले मास्टर कस्तो मान्छे हो भन्ने कुरो थाहा नपाइकन यत्तिकै विवाह गरिदिन्छन् त? हो दर्शकबिन, यो कुरो थाहा पाउनको लागि तपाईहरुले भिडियो पुरा हेर्नुहोला भन्न चाहन्छु। र भुन्टीलाई पक्कै पनि सुकुमायाले मास्टरसँग यति सजिलै विवाह गर्नेवाला छैनन्, किन भन्दाखेरि भुन्टीले पहिला पनि यति धेरै दुःख पाइसकेका छन् र कसै मान्छेलाई यति छिटै विश्वास गरेर कसैको माथि विश्वास गरेर भुन्टीको हात सुम्पिनु भनेको पहिला कस्तो भोगेको थिए भुन्टीले, त्यस्तै हुनु हो। त्यसैले गर्दाखेरि भूपेन्द्रलाई पनि पहिला धेरै विश्वास र माया गर्थे र अहिले पनि भुन्टीले भूपेन्द्रलाई धेरै माया गर्छन् र उनले डिभोर्स गर्न चाहँदैनन्। तब पनि सुकुमारले जसरी हुन्छ यस्तो पापी मान्छेसँग बस्नुभन्दा डिभोर्स गर्नै पर्छ भन्ने हिसाबले हुन्छ भनेर मितनीको वचन काट्न नसकेका हुन्। तर भूपेन्द्रको त्यो व्यवहार र त्यो भूपेन्द्रका परिवारले लगाएको त्यो झुटो आरोपहरू सहन भुन्टीलाई धेरै गाह्रो भएको छ। त्यसैले गर्दाखेरि भुन्टी पनि अहिले राजी भएका छन्। तर भूपेन्द्रका परिवारले यति सजिलै भुन्टीलाई डिभोर्स दिन्छन् त, या आधा सम्पत्ति यति सजिलै दिन्छन् त? पक्कै पनि भूपेन्द्रका परिवारले हदभन्दा हद पार गर्नेवाला छन्। किन भन्दाखेरि भूपेन्द्रका परिवारले भुन्टीलाई एक फुटिया कौडी नदिइकन आफ्नो घरबाट निकाल्न चाहन्छन् र भुन्टीलाई बारम्बार धेरै दुःख दिएका थिए र भुन्टीलाई सधैँ झुटा आरोपहरू लगाएर घरबाट निकालेका थिए। त्यसैले गर्दाखेरि भुन्टीलाई यति सजिलै भूपेन्द्रका परिवारले आधा सम्पत्ति दिएर डिभोर्स गर्लान् भन्ने कति पनि विश्वास छैन। किन भन्दाखेरि भूपेन्द्रका परिवारले सम्पत्तिको लागि हदभन्दा हद पार गर्छन् र एक फुटिया कौडी दाइजो नलिएको भनेर पहिला पनि भुन्टीलाई धेरै टर्चर गरेको थिए र अहिले पनि भूपेन्द्रका परिवारले त्यही गरिरहेका छन्। र उता भने बालकुमारी र भीम पुगेर भुन्टीको
बाआमाको घर पुगेर भुन्टीको बाआमालाई यातना दिइरहेका छन्, केस फिर्ता ले भन्दै उल्टी धम्की दिइरहेका छन्। यता भने भुन्टीको मास्टरसँग विवाह गरिदिने कुरो चलेको छ र भुन्टीले भने हुन्छ भने जस्तो कुरा गरेको छन्। तर यो कुरा भने सुकुमायालाई केही थाहा छैन। सुकुमायाले थाहा पाए भने पक्कै पनि यति सजिलै भुन्टीको विवाह मास्टरसँग गरिदिनेवाला छैनन्। किन भन्दाखेरि भुन्टीले पहिला पाएको दुःख र भुन्टीले कसैमाथि विश्वास गरेर अर्थात् भुन्टीका परिवारले कसैमाथि विश्वास गरेर भूपेन्द्रसँग विवाह गरिदिएको थिए। अहिले त्यस
यो कुरो थाहा पाउनु लागि अर्को भिडियो पक्कै पनि लिएर आउनेछु भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।